नमस्कार सबैजनालाई, म जोनाथान खवास, युनाइटेड हिमालयन आगॅनाइजेशन अध्यक्ष। अनि हाम्रो अर्गनाइजेसनले धेरैवटा काम गरिरहेको छ। मैले आजको दिनमा तपाईँहरूको माझमा मैले काम गरिरहेको छु भन्नु खालि मैले तपाईँहरूलाई भन्नु खोजेको होइन, तर अहिले विशेष गरी हामीले ध्यान केमा दिँदैछु भन्दाखेरि चाहिँ अहिले हामीले कतिवटा टाइमहरू हामीले मिलाउन सकेको छैनौँ। अनि यो टाइमको लागि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ अब यो आगामी हामीले मार्च 14 तारिक शनिबारको दिन एउटा मिटिङ आयोजना गर्ने हामीले कोसिस गरेका छौँ। अनि त्यो मिटिङमा चाहिँ अब हामी जग्गा जग्गाको जति पनि एनजिओसहरू छ अनि जो सोसल वर्करहरू छ, उहाँ सोसल वर्करहरूसँग चाहिँ हामीले उहाँहरूलाई बोलाएर निमन्त्रणा दिएर चाहिँ हामी एउटा विशेष यो ड्रग्स एक्सन्स लागु पदार्थको बारेमा चाहिँ हामी एउटा विशेष यसको पहल हामी गर्नेछौँ। अनि यसको लागि चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर चाहिँ हामी त्यही मिटिङमा हामी पहल गर्नुपर्छ। किनकि अब we are united, किनकि युनाइटेड हिमालयन अर्गनाइजेसनको चाहिँ एउटा हाम्रो मोटिभ छ we care. जति पनि सानो कुरो होस् हामी केयर गर्छौँ। र कतिजनाले मान्छेले हामीलाई राजस्थान बनाउने कोसिस पनि गर्यो। अनि कतिजनाले यति पनि भन्यो कि नेताको काम पनि तिमीहरूले गर्दैछ, सफा गर्नु पनि नेताको काम पनि तिमीहरूले गर्दैछ भन्यो। तर पनि हामी दुःखी मन छैनौँ, किनकि सानो ठुलो हाम्रो काम केही पनि हुँदैन। बस हामीलाई चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ सेवा होस्। किनकि कतिजना मानिसले चाहिँ अब उहाँहरू कतिजना, अब म नाम त भन्न सक्दिनँ, कतिजना एनजिओसकोहरू छ, अनि उहाँहरूले चाहिँ त्यस्तो भन्नु चाहिँ सहेन। किनकि एउटा जनताको काममा निस्केपछि, एउटा सेवाको भावनामा निस्केपछि चाहिँ एउटा सानो पनि काम पनि एउटा सेवाको कामै हुनसक्छ अनि हुन्छ। अनि म भन्न चाहन्छु अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू हाम्रो बनिँदैछ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू हामी अब निकाल्ने कोसिस गरिरहेको छौँ। अनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टको लागि चाहिँ हामीले तपाईँहरूलाई यो सूचित गराउन चाहन्छु कि अब यसको प्रोजेक्टहरूको के हो भन्दाखेरि चाहिँ अब एउटा जति पनि अनइम्प्लोइमेन्ट्सहरू छ, जति पनि सरकारले पनि त यिनीहरूलाई हटाउन नसकेको यी बेकारी समस्याहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ हटाउनु पर्ने, त्यसबारेमा चाहिँ हामी एकदमै चर्चा गर्दैछौँ। अनि त्यसबारेमा चाहिँ हामीले एकदमै अब के गरेर इनिसिएटिभहरू लिएर, नयाँ नयाँ इनिसिएटिभहरू लिएर अनि जग्गा जग्गामा गाउँ गाउँमा गएर फ्री हेल्थ क्याम्पहरू अर्गनाइजेसनहरू गरेर अर्गनाइज गरेर उनीहरूलाई अब सेवाको भावनाले हामीले यो कामहरू गरिरहेका छौँ। अनि म चाहन्छु कि हामी चाहिँ युनाइटेड भएर नै हामीले काम गर्नुपर्छ, किनकि मलाई लाग्छ हामी अब यहाँ जति पनि सङ्घ संस्थाहरू पनि युनाइटेडहरू छैन रहेछ। अनि युनाइटेड भएको कारण चाहिँ के हुन्छ भने चाहिँ युनाइटेड is United होइन, अन्त युनिटी is diversity भनेर भनिन्छ। अनि युनिटी चाहिँ एउटा मान्छेकोमा हुनुपर्छ। अनि म भन्न चाहन्छु कतिजना मान्छेले अब त्यति पनि मलाई एउटा म अब आजको दिनमा मैले बोल्नु नै पर्यो, कतिजना मान्छेले मलाई जोनाथान खवासले आफैले अध्यक्ष घोषणा गरेको छ, आफैले घोषणा गरेको छ भनेर भन्छ। तर मेरोमा IGN International Global Network, AIYM Asian International Youth Model United Nationsको चाहिँ मेरोमा सर्टिफिकेट प्लस आइडेन्टिटी कार्ड छ। अनि आइडिटी एउटा हाम्रो लाइसेन्स हुन्छ। अनि त्यस अनुसार चाहिँ मलाई उहाँहरूले एउटा अध्यक्ष बनाएर एउटा चेयरम्यानको पदमा दिएर चाहिँ उहाँहरूले मलाई राखेको छ। र त्यो भन्नु चाहिँ अब एउटा मूर्खता हो, किनकि हामी हल्ला गर्दैनौँ, किनकि अब म चेयरम्यान भयो भनेर म हल्ला पनि गर्नु सक्दिनँ, किनकि आफ्नो जग्गामा हुन्छ, पद आफ्नो जग्गामा छ, हामी आफ्नो जग्गामा छौँ। र पदले खालि खानु दिने होइन, तर हामीले सही बाटो देखाएर मानिसहरूलाई सही अब मार्गमा लगेर चाहिँ हामी काम गर्नेछौँ। अनि म अर्को कुरा यो पनि भन्न चाहन्छु, अब लागु पदार्थको लागि चाहिँ हामी एकदमै विशेष काम गर्दैछौँ। अनि जग्गा जग्गामा यसको अवेरनेस प्रोग्रामहरू जति पनि रिहाब सेन्टरहरू छ, त्यो रिहाब सेन्टर्सको टिमहरूलाई ल्याएर हामी मिटिङ गर्नेछौँ। अनि साथसाथै यो कन्ट्याक्टहरू हाम्रो भइसकेको छ डिफ्रेन्ट डिफ्रेन्ट रिहाब सेन्टरहरूसँग, उहाँहरूसँग लिएर एउटा अवेरनेस गाउँतिर एकदम अवेरनेस प्रोग्रामहरू गर्ने।